नमस्कार दर्शकवृन्द, नेकपा एमालेका नेता विनोद ढकाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी महाधिवेशन केन्द्रित केही जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
ठ्याक्क सुरुवात चाहिँ तपाईँको तयारीकै विषयबाट गरौँ, किनभने कोशीमा तपाईँले झन्डा गाड्नु भएको छ अनि राम्रो चर्चा परिचर्चा भइरहेको छ। तपाईँले कोशीमा जे गर्नुभयो, के छ तयारी, के हो तपाईँको आफ्नो व्यक्तिगत?
होइन, अब हामी यो कोशीमा झन्डा भन्दा नि पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीलाई अलिक संस्थागत गरौँ, यसलाई स्वस्थ बनाऊँ भन्ने एउटा अभियानमा चाहिँ म छु। हाम्रो पार्टीको 5औँ महाधिवेशन, 6औँ महाधिवेशन र 7औँ महाधिवेशनमा आउँदा पार्टीको चाहिँ सङ्गठन सञ्चालनमा, सङ्गठन निर्माणमा हामीले चाहिँ आन्तरिक लोकतन्त्रलाई अलि बढी जोड दिएका छौँ र त्यही अनुसारको विधान बनायौँ। विधानलाई चाहिँ राम्ररी कार्यान्वयन गरेर पार्टीभित्र इनर पार्टी डेमोक्रेसीलाई चाहिँ स्वस्थ स्वच्छ बनाऊँ भन्ने एउटा अभियान चाहिँ कोशीबाट हामीले सुरु गरेका हौँ। अब यसलाई मैले यही रूपमा बुझेको छु, होइन। अब तयारीको सन्दर्भमा पार्टीको हामी सेन्ट्रल महाधिवेशनको अब लगभग सङ्घारमै छौँ। प्रतिनिधि छनौटको काम मोटामोटी सकिएको छ। अब हामी केही विधान अधिवेशनको बेलामा हामीले राजनीतिक दस्तावेजहरू पास गऱ्यौँ। 22 गते विधान अधिवेशन सकियो। 23 र 24 को घटनाले मुलुकको राजनीतिमा केही परिवर्तन ल्याएको छ। त्यो हिसाबले यो महाधिवेशनमा केही राजनीतिक, सैद्धान्तिक अहिलेका घटनाक्रमहरूको पनि पूरक बहस छलफल हुनेछ र त्यसलाई पनि यो महाधिवेशनले टुङ्ग्याउनेछ। र अब हामी मूलत नेतृत्व निर्माणको अधिवेशनको रूपमा यो अधिवेशनमा जानेछौँ। र अब नेतृत्व निर्माणको सन्दर्भमा अब अहिले चाहिँ व्यापक रूपमा छलफल भइरहेको छ, आकाङ्क्षा राख्ने काम चाहिँ व्यापक रूपमा आएको छ र स्वाभाविक रूपमा महाधिवेशनको बेलामा नेतृत्वमा जाने, होइन, पार्टीको जिम्मेवारी पुरा गर्ने, काम गर्ने, पार्टीलाई थप सुदृढ सबल बनाउने आकाङ्क्षाका साथ नेतृत्वमा जान चाहनु यसलाई स्वाभाविक रूपमा सबैले लिनुपर्छ र हामी अहिले अधिवेशनको सम्मुखमा त्यही छलफलमा चाहिँ छौँ। अब अहिले यसको चाहिँ एकदम के हुँदैछ, के भइरहेछ, के हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर हामी छलफलमै छौँ।
दुईवटा कुरा, एउटा तपाईँले स्वस्थ र स्वच्छ प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ भनेर भन्नुभयो, अथवा त्यसको चाहिँ नि अभ्यासमा छौँ, तयारीमा छौँ भन्नुभयो।
हजुर हजुर,
र अर्को भन्नुभयो भदौ 23-24 पछिको घटनापछि नेतृत्व परिवर्तन खोजिया छ र त्यो नेतृत्व परिवर्तन गर्ने सङ्घारमा हामी छौँ भनेर भन्नुभयो। त्यो दुइटै चाहिँ नि सम्भव होला जस्तो देखिएको छैन तपाईँहरू एमाले भित्रका गतिविधिहरू हेर्दा।
होइन, अनि मैले भनेको भन्दा फरक ढङ्गले सोध्नुभयो तपाईँले, होइन।
ठ्याक्क मिलाइदिनुहोस्।
मैले चाहिँ यसलाई राजनीतिक रूपमा केही घटनाक्रमहरू परिवर्तन भएका छन्, त्यो कारणले पूरक राजनीतिक छलफल बहस पनि यो अधिवेशनमा हुन्छ भनेर मैले भने, होइन।
ए
त्यो हामी टुङ्ग्याउँछौँ। अब नेतृत्वको कुरा त स्वाभाविक रूपमा के हो भने महाधिवेशन भनेपछि हाम्रो यो चाहिँ नेतृत्व निर्माणकै महाधिवेशन हो, नीति विचार सिद्धान्त निर्माणको महाधिवेशन हामीले विधान अधिवेशनमा गरिसक्यौँ।
त्यो नीति महाधिवेशन
अब अहिले चाहिँ नेतृत्व निर्माणको महाधिवेशन भएको हुनाले बहस त्यसमै केन्द्रित छ।
हो
अब पुरानै नेतृत्वको निरन्तरता कि अब नयाँ नेतृत्व भन्ने बहस स्वाभाविक रूपमा छ। मैले चाहिँ यसलाई के भन्ने गरेको छु भने अहिले आम जनमत, बाह्य जनमत नेतृत्व परिवर्तनको पक्षमा देखिन्छ। अब पार्टीभित्रको आन्तरिक जनमत चाहिँ के हुन्छ भन्ने कुरो त महाधिवेशनले फैसला गर्ने कुरा भयो, होइन।
तय गर्छ हो।
अब यो हामी महाधिवेशनमै गएर टुङ्गिने विषय भयो। अब यसमा दुई तिनवटा कुरा मैले भनेको छु। खास गरेर यो महाधिवेशन चाहिँ अहिले नेपालको राष्ट्रिय राजनीतिमा बडो विषम परिस्थितिबाट राजनीति अगाडि बढेको छ।
हस्
हामीले मुलुकमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र ल्यायौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, राज्य सत्ताका सम्पूर्ण स्रोत भनेका जनता हुन् भन्ने हिसाबले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हाम्रो मुलुकमा छ, होइन। अहिले यही राजनीतिक प्रणालीमाथि पनि एक खालको चाहिँ प्रश्न उठेको छ। अहिलेको सरकार जुन रूपमा जसरी बनेको छ, यो त जनताबाट निर्वाचित भएको, जनताले आफ्नो अधिकार प्रयोग गरेर बनाएको सरकार त होइन।
होइन
त्यो कारणले गर्दा हामी त्यो लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्ने, सुदृढ गर्ने, जनतालाई इम्पावर गर्ने एउटा अहिलेको हाम्रो महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो कारणले मुलुकको राजनीति अलिकति सङ्कटमा छ, होइन। यस्तो बेलामा नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटमा छ। कम्युनिस्ट आन्दोलनमाथि पनि अहिले चौतर्फी घेराबन्दी आक्रमण भएको छ र नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार भनेको एमाले नै हो। एमाले कमजोर हुनु भनेको सिङ्गो मुलुकको कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर हुन्छ, किनभने आज जति कम्युनिस्ट पार्टी भए पनि विचारको हिसाबले एमालेकै विचारले चाहिँ लिड गरिरहेको छ। हामी सबैजना चाहिँ एउटा अहिलेको संविधानलाई मानेर चुनावमा जाने, चुनावको माध्यमबाट सुधारका कार्यक्रमहरू गर्दै समाजवाद उन्मुख, समाजवादमा पुग्ने लक्ष्य चाहिँ सबै कम्युनिस्ट पार्टीहरूको छ र त्यसको स्पिरिट भनेको जनताको बहुदलीय जनवाद नै यो कम्युनिस्ट आन्दोलनको मूल कार्यक्रम हो। सबै पार्टीहरू त्यसैको वरिपरि छन् भनेपछि अहिलेको कम्युनिस्ट आन्दोलनमाथिको आक्रमण भनेको एमालेमाथिको आक्रमण हो। एमाले कमजोर हुनु भनेको नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुनु हो। यस्तो बेलामा अहिलेको हाम्रो वर्तमान नेतृत्वले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ भन्नेमा मेरो चाहिँ जोड छ, होइन? सहमतिको महाधिवेशन बनाउनुपर्छ, एकताको महाधिवेशन बनाउनुपर्छ। पार्टीभित्र दुईवटा धार दुईवटा पोल भएर प्रतिस्पर्धामा जाने, हारजित हुने अनि त्यसको लगत्तै हामी चुनावमा जाने स्थिति हुँदा भोलि त्यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई भोलिको परिणामलाई पनि असर पार्छ। त्यसले गर्दा मलाई के विश्वास छ भने यो अधिवेशन सहमतिका साथ अधिवेशनको नेतृत्व निर्माण हुन्छ र अहिलेको हाम्रो वर्तमान पार्टी अध्यक्ष केपी ओली जो पहिलो कार्यकाल अध्यक्ष हुनुभयो, दोस्रो कार्यकाल हुनुभयो, अहिले तेस्रो कार्यकालको लागि पनि अध्यक्ष हुने आकाङ्क्षा उहाँले राखेको कुरो बाहिर आएछ। मैले त के भन्ने गरेको छु भने आठौँमा उहाँले अध्यक्षको लागि प्रतिस्पर्धा गर्नुभयो, थोरै मत पुगेन, हार्नुभयो। नौमा उहाँ अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, थोरै मतले जित्नुभयो, होइन? दसौँमा आउँदा उहाँ दुई तिहाईभन्दा बढी मत, त्यो अत्याधिक मतले चाहिँ विजय हुनुभयो। त्यो एक हिसाबले भन्ने हो भने त्यो चाहिँ सर्वसम्मत अध्यक्ष जस्तै अध्यक्ष हो उहाँ दसौँमा। अब तेस्रोचोटि 11औँमा फेरि उहाँ अध्यक्ष हुन खोज्दै हुनुहुन्छ। अब उहाँ कस्तो अध्यक्ष हो? नौको मोडलको अध्यक्ष हुने कि बहुमतको अत्याधिक मतले ल्याएर जितेको अध्यक्ष हुने कि होइन, कि चाहिँ सर्वसम्मत अध्यक्ष हुने? उहाँका पछि अगाडि बहुत धेरै प्रश्नहरू छन्। त्यसले गर्दा मलाई चाहिँ के विश्वास छ भने यो चोटिको अधिवेशन अन्तिममा उहाँले सहमतिका साथ नै अधिवेशनमा नेतृत्व निर्माण गर्नुहुन्छ, होइन? सहमतिका साथ हुँदा सबैले उहाँलाई स्वीकार्दा उहाँ अध्यक्ष हुने स्थिति आउला। तर मलाई अब तेस्रो कार्यकाल अध्यक्ष हुँदा होइन, आफूसँग आफूभन्दा जुनियर आफ्नो सहयोद्धासँग प्रतिस्पर्धा गरी गरी अनि सबै कार्यकर्ताहरूसँग लाइन लगाएर हात जोडेर भोट मागेर उहाँ अध्यक्ष उठ्नुहुन्छ होला जस्तो मलाई लाग्दैन, होइन? त्यसले गर्दा यो अधिवेशनले सहमतिका साथ नेतृत्व निर्माण गर्छ र अहिलेको हाम्रो वर्तमान अध्यक्ष केपी ओली हाम्रो पार्टीको सबैभन्दा शीर्षस्थ नेता पनि हो, जिम्मेवार नेता पनि हो। यो पार्टीको भविष्यको बारेमा सबैभन्दा बढी चिन्ता कसैलाई छ भने उहाँलाई छ। त्यसले गर्दा उहाँले यो पार्टीलाई सहमतिका साथ एकताबद्ध बनाएर लिएर जाने काम यो अधिवेशनबाट गर्नुहुन्छ र समग्र नेपालको कम्युनिस्ट आन्दोलनको लिड गर्ने विचारको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठनको हिसाबले एमाले नै लिड गर्छ। भनेपछि अब यो अरू छरिएका कम्युनिस्टहरूलाई पनि एकताबद्ध बनाएर लिएर जानु बेलामा आफूभित्रै थप समस्या सिर्जना गर्ने कामको अगुवाई केपी ओलीकै नामबाट हुन्छ यस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो अधिवेशन सहमतिकै साथ हुन्छ भन्ने लाग्छ।
सहमतिमा तपाईँले जोड दिनुभयो र त्यो सहमतिका लागि तपाईँको चाहिँ आशय यदि यो होइन भने फेरि सच्याउनु होला, अघिल्लो मिलेन भन्नुभएको थियो।
हजुर हजुर हजुर
केपी शर्मा ओलीले छाड्नुपर्छ भन्ने कुरा हो कि ईश्वर पोखरेलले छाड्नु पर्यो कि चाहिँ उहाँले छाड्नु पर्यो, दुईजना मध्ये
हजुर होइन, मैले छाड्नुपर्छ निशर्त भनेको छैन मैले। उहाँ आफू अध्यक्ष हुँदाखेरि उहाँले सबैको विश्वास जितेर सहमतिका साथ अध्यक्ष हुनु पर्यो।
त्यसका लागि त ईश्वर पोखरेल तयार हुनु, तपाईँहरू तयार हुनु पर्यो। त्यसका लागि
त्यो त उहाँले चाहँदा त्यो सम्भव होला नि त। उहाँले छलफल गर्नु होला, संवाद गर्नु होला, कुराकानी गर्नु होला, होइन? अब तर सहमति नै भएन।
समय घर्किसक्यो,
किन अझै चाहिँ यो हाम्रो मुलुकमा त जे हुन्छ अन्तिममा हुन्छ नि, लास्ट समयमा हुन्छ नि, लास्ट आवरमा हुन्छ।
अन्तिम समयमा हुन्छ
समय त सुरु नै भएको छैन, समय आउने क्रम बाँकी छ।
भनेको तपाईँहरू नि छाड्न तयार हो?
के भयो?
उहाँले प्रयत्न गर्नुभयो भने सहमतिका लागि?
होइन, यस्तो छ, हामी छाड्ने नछाड्ने मेजर कुरा होइन नि। यो पार्टीको भविष्यको लागि यो अहिले चाहिँ पार्टीभित्रको अन्तर्विरोध विवाद जे पोलराइजेसन देखेको छ यो कार्यकर्ताको कारणले हो र तलका कारणले हो, मेरा कारणले हो, अरू कसैका कारणले होइन नि।
होइन होइन होइन
यो त माथिका कारणले हो, नेताहरूको कारणले हो।
हो,
त्यसले गर्दा उहाँहरूको बिचमा एउटा चाहिँ गुड अन्डरस्ट्यान्डिङ भयो भने त्यसको मेसेज सबैतिर गइहाल्छ, जाँदैन र। त्यसले गर्दा म चाहिँ के भन्छु भने यो तेस्रो पटक अध्यक्ष अहिलेको हाम्रो वर्तमान पार्टी अध्यक्ष केपी ओली, मानिलिउँ ईश्वर पोखरेलले अरू कोहीसँग प्रतिस्पर्धा गरेर अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो कुरा कि छाड्नुहुन्छ कि सहमतिका साथ अध्यक्ष हुनुहुन्छ,
छाड्नुहुन्छ। सहमतिका लागि त अर्को पक्ष तयार हुनु पर्यो नि,
त्यो त तयार हुने नहुनेको संवाद छलफल भएपछि नै त्यो थाहा हुन्छ।
पहल हुनु पर्यो।
त्यो त पहल छलफल भएपछि त्यसले कुनै न एउटा निकास निकाल्ला। त पहल त होइन, सुन्नुहोस्, पहल कसले गर्ने?
पहल त यताबाट भयो नि हुने हो नि त। ईश्वर कामरेडले ल तपाईँ नै अध्यक्ष बन्नु।
पहल त जो गार्जेन हो, जो अभिभावक हो, जो मूल मान्छे हो उसले गर्ने होइन र भने पहल पनि उहाँले नै गर्नुपर्छ र गर्नुहुन्छ।
अस्ति 4-5 जना नेताहरू भेट्न जानुभएको थियो, त्यहाँ गयो होला नि संवाद।
त्यो अन्य प्रसङ्गमा भेट्नुभएको त्यो त अहिलेको यो अधिवेशनमा आएका विवाद प्रति छनौट काहीँ के के समस्या भए यसले नराम्रो मेसेज गयो, यी कुराहरू टुङ्ग्याउँ भनेर सुझाव दिन जानुभएको, त्यो अरूको त्यो त एउटा छुट्टै प्रसङ्गमा जानुभएको।
प्रतिनिधि छनौटमा अलिकति दायाँ बायाँ भयो भने।
त्यसलाई अब प्रतिनिधि छनौटको काम सकिएको छ। अब मूलत नेतृत्व र केही विषयहरूमा, राजनीतिक विषयहरूमा छलफल बहस नेतृत्वको तहमा हुन्छ। र मैले यसो कार्यकर्ताहरूको मनोविज्ञान बुझ्दा पनि मैले के पाउँछु भने अहिले नेताहरू विभाजित भएर होइन मिलेर जानुपर्छ भन्ने मनोविज्ञान नै छ होइन। उहाँ चाहिँ पहिलोचोटि होइन, दोस्रोचोटि होइन, तेस्रोचोटि अध्यक्ष हुनका लागि पार्टीको कार्यकर्ताको यत्रो भावना विपरीत जबरजस्ती चुनावै लडेर प्यानलै भएर अध्यक्षकै लागि त्यो लेभलमा चाहिँ आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले 8औं, 9औं र 10औंका 3वटा चित्र प्रस्तुत गर्नुभयो। अन्तिममा 3टा चित्र, एउटामा थोरै मतले केपी शर्मा ओली हार्नुभयो, थोरै मतले जित्नुभयो अर्कोमा 9औंमा, 10औंमा भारी मतले सर्वसम्मत जस्तै भीम रावलले थोरै मत मात्र लिएर आउनुभयो होइन।
हजुर, पराजित हुनुभयो। हजुर जित्नु, हजुर।
यो तिनवटा अवस्थाको चाहिँ नि तपाईँले चित्रण गर्नुभयो। अब उहाँहरूको चाहिँ नि दाबी के छ भने 11औंमा हामी 10औंभन्दा पनि मजबुत ढङ्गले आउँछौँ भन्ने चाहिँ नि उहाँहरूको छ। अब तपाईँहरूको पक्षले चाहिँ नि भन्ला होइन त्यो अवस्था छैन भन्ला, तर
होइन, यस्तो छ, हाम्रो पक्ष उहाँको पक्ष भन्दा पनि प्रतिस्पर्धामा गइसकेपछि त जे पनि हुन्छ नि, उहाँ पराजित पनि हुन सक्नुहुन्छ नि।
ओलीलाई हराउन सक्ने नेता छ र एमाले भित्र?
सुन्नु न, प्रतिस्पर्धामा जहाँ त जे पनि हुन्छ नि भनेको मैले।
मैले भनेको अहिलेको अवस्थामा एमाले भित्र ओलीलाई हराउन सक्ने नेता छ?
अब तपाईँ हेर्नु न, तपाईँ अनुमान गर्नुहोस्, म तपाईँलाई दुई तिनवटा कुरा एक्जाम्पल दिन्छु।
हुन्छ,
अनुराग शिवको राष्ट्रिय सम्मेलन भयो होइन, प्रकाश पौडेलले चाहिँ 4 भोटले मात्रै चुनाव हार्छ भन्ने कसैले कल्पना गरेको थियो? गरेको थिएन नि। युवा सङ्घमा सुमन पुरीको त्यत्रो भोट आउँछ होला भन्ने कसैले कल्पना गरेको थियो? त्यसले गर्दा आम मान्छे कार्यकर्ताहरू बाहिर बोल्दैनन्, तर चित्त कसैलाई बुझेको छैन।
चित्त बुझेको छैन।
असन्तुष्टिहरू धेरै छन्। ती असन्तुष्टिहरू चाहिँ पोखिने ठाउँ कहाँ हो त भन्दा त्यो त महाधिवेशनको हलमा हो।
महाधिवेशन हो, नेतृत्वको महाधिवेशन हो।
त्यो मान्छे बोलेर त नपोख्ला, गोप्य मतदानमा पोख्ने हो कि के भर, जे पनि त हुनसक्छ नि। त्यसले गर्दा परिणाम चाहिँ उहाँहरूले सोचे जस्तो छैन होइन। परिणाम हामीले सोचे जस्तो पनि हुँदैन, कसैले सोचे जस्तो पनि हुँदैन। कार्यकर्ताहरूले एउटा सही निर्णय गर्छन्, जज गर्छन्। एमाले पार्टी भनेको चाहिँ एमाले कार्यकर्ताहरूको मात्रै पार्टी होइन नि, यो सोसाइटीले के भनिरहेको छ त? अहिले सोसाइटीमा बाह्य जनमत सुन्नु
यो चाहिँ यहाँनिर म छिरेँ बिचमा, तपाईँले बोल्दा बोल्दै त्यो लय बिग्रियो र पनि म छिरेँ। कङ्ग्रेस र एमाले बिग्रिँदा अथवा माओवादी पनि भनौँ, अहिले चाहिँ नि माओवादी नेकपा बनेको छ, नेपाली कम्युनिस्ट पार्टी, यी मुख्य मुख्य पार्टीहरू बिग्रिँदा देश कुन हालतमा जान्छ, हामी कुन अवस्थामा पुग्छौँ भन्ने कुरा त हामीले भोग्यौँ नि जेनजी आन्दोलनमा होइन। त्यही भएर यो पार्टीहरू तपाईँहरूको नेताहरूको मात्रै हुँदै होइन, हाम्रो भोटले नै, जनताको भोटले नै, अनि मेरो मात्र हो, मेरो पार्टीको म मिलाउँछु भनेर मिलेन नि।
भन्न मिल्दैन नि, मिल्दैन। म त्यही भनिरहेको छु।
समाजले नि त स्वीकार गर्नु पर्यो सबैले,
त्यसले गर्दा हाम्रो पार्टीको नेतृत्व भनेको ठिक छ, नेता छान्ने कार्यकर्ताले नै हो, तर हाम्रो पार्टीमा चाहिँ मत अभिव्यक्ति हुँदा, रिफ्लेक्सन हुँदा बाह्य मतको प्रभाव पर्दैन भनेको, समाजको प्रभाव पर्दैन।
समाजले नि स्वीकार गर्नु पर्यो, समाजले स्वीकार गर्नु पर्यो,
अहिले समाजले के भनिरहेछ, बाह्य जनमतले के भनिरहेछ, यो मुलुकका इन्टेलेक्चुअलहरूले के भनिरहेका छन्, सिङ्गो सोसाइटीले के भनिरहेछ, अहिलेको नेतृत्वको निरन्तरताको कुरा गरिरहेछ कि परिवर्तनको कुरो गरिरहेछ, यसको रिफ्लेक्सन पार्टी कार्यकर्तामा पर्दैन र? पर्छ नि। त्यसले गर्दा यो महाधिवेशनमा त्यसको प्रभाव पर्दैन।
पर्नुपर्छ,
मिडिया, सोसियल मिडिया, मेन स्ट्रिमका मिडिया के भनिरहेछन्, यी सबै कुरोको रिफ्लेक्सन त पर्छ नि त अधिवेशनमा। किनभने अहिले हामी भन्छौँ हाम्रो महाधिवेशनको नेतृत्वको चिन्ता हाम्रो हो, अरूको होइन भन्छौँ नि हामी। त्यस्तो हुन्छ र भनेको। भोलि चुनावमा भोट माग्न जाँदा पनि हामीलाई हाम्रो मात्रै मत हो भन्न सक्छौँ हामी।
त्यो हुँदैन।
त्यतिखेर हामीलाई सारा जनताको मत चाहिँदैन, जनमत चाहिँदैन।
राजनैतिक
त्यसले गर्दा
व्यवस्था त अझ पार्टीभित्र मात्र सीमित हुँदैन, तपाईँको चाहिँ नि यहाँ समाजभित्र मात्र, देशभित्र मात्र सीमित हुँदैन, यो त अन्तर्राष्ट्रिय चासोको विषय समेत हुन्छ।
हुँदैन। सबैको चासो, त्यसको बाह्य राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावको कुरा हुन्छ।
चाहे त्यो लोकतन्त्र होस् चाहे अधिनायकवाद होस्,
त्यसले गर्दा यो जनमतको रिफ्लेक्सन चाहिँ, यो सबै कुराको रिफ्लेक्सन यो महाधिवेशनमा हुन्छ, त्यसले पनि प्रभाव पार्छ।
स्वीकार्यताको कुरा पनि भयो नि।
त्यो कारणले गर्दा उहाँहरूले जसरी भनिरहनु भएको छ, ईश्वर पोखरेलको के हैसियत छ र, के पोजिसन छ र, कति भोट आउँछ र भनेर जुन बाहिर मिडियामा एक खालका साथीहरूले भनिरहनु भएको छ, त्यसरी कसैलाई पनि मिनिमाइज गर्न हुँदैन, कम आँक्न हुँदैन होइन।
सिद्धाइदिन्छौँ, समाप्त पार्छौँ।
यो चाहिँ अहिलेको आवश्यकता के हो भने, म फेरि पनि भन्छु, आवश्यकता के हो भने नेतृत्वमा चाहिँ सहमतिको साथ यो अधिवेशनबाट नेतृत्व निर्माण गर्नु नै अहिलेको राष्ट्रिय आवश्यकता हो, एमालेको आवश्यकता हो, का जनताको आवश्यकता हो, मुलुकको आवश्यकता हो। यत्रो पोलिटिकल क्राइसिस भएको बेलामा यो मुलुकको सबैभन्दा ठुलो पार्टी एमाले भित्रको आन्तरिक समस्याहरूलाई नेताहरूले एक ठाउँमा बसेर हल गर्नु पर्दैन भनेको त्यो कुरामा लाग्नुपर्छ र त्यसको अगुवाई अरू कसैले गरेर हुँदैन। म त के भनिरहेको छु भने यसको अगुवाई वर्तमान अध्यक्ष केपी ओलीले गर्नुपर्छ। उहाँ कन्भिन्स भएर साँच्चै चाहनु हो भने यो महाधिवेशन उहाँसहित या उहाँ बाहिर भएर पनि सहमतिका साथ हुनसक्छ, तर उहाँको भूमिकामा भर पर्छ त सबै।
तर उहाँहरूको समूह त भन्दैछ कि एमालेसँग जुझ्न आउने, एमालेसँग न्यु के अरे केपी ओलीसँग न्यु खोज्ने, चुनौती पेश गर्ने भीम रावलको हालत हुन्छ।
त्यो यस्तो गर्नु न, त्यो भनेको त्यो अराजनीतिक कुरा हो, त्यो गैर कम्युनिस्ट कुरा हो, त्यो गैर जिम्मेवार कुरा हो होइन। त्यसो भन्ने साथीहरू यो पार्टीको भलो चाहनुहुन्न, भलो चिताउनुहुन्न।
त्यसो भन्ने साथीहरू यो कम्युनिस्ट आन्दोलन एमाले ध्वंस बनाउन चाहनुहुन्छ, एमाले भित्रै बसेर एमाले कमजोर बनाउने, ध्वंस बनाउने प्रवृत्ति हो। त्यो पार्टीभित्र त अनेकता हुन्छ नि, विचारमा अनेकता हुन्छ, सिद्धान्तमा अनेकता हुन्छ, लिडरसिप अधिवेशनको बारेमा को हुने को नहुने छलफल बहस हुन्छ, यो स्वाभाविक कुरा होइन। यसलाई सहज स्वाभाविक लिनु पर्यो नि। प्रतिस्पर्धामा भोट कम आउँछ, भीम रावल बनाइन्छ, यस्तो कुनै पोलिटिकल कुरा हो? त्यो भनेको एकदम नन पोलिटिकल कुरा हो र त्यो एमाले भित्रै बसेर एमालेलाई कमजोर बनाउने, ध्वस्त बनाउने प्रवृत्ति हो। र त्यस्तो प्रवृत्तिको विरुद्धमा त एमालेका कार्यकर्ताहरू एकदम सजग छन्, सचेत छन् र यो महाधिवेशनका प्रतिनिधिहरूले त्यो प्रवृत्तिलाई त परास्त गर्छ,
त्यो कुरा भोटमा चाहिँ नै आउँछ आउँदैन?
त्यो प्रवृत्तिलाई परास्त गर्छ। म व्यक्ति भनिरहेको छैन, प्रवृत्तिलाई परास्त गर्छ।
होइन, भोटमा आउँछ बुझेँ मैले, त्यो भोटमा आउँछ आउँदैन भन्ने हो के?
त्यो प्रवृत्तिलाई परास्त गर्छ भनेपछि तपाईँ बुझ्नु न, व्यक्तिमा होइन, व्यक्ति भनेको त्यो प्रवृत्तिको नेतृत्व त व्यक्तिहरूले नै गर्छन् नि त।
अब व्यक्तिमा त आउला, त्यो प्रवृत्तिको नेतृत्व त ओलीले गर्नुभयो, केपी शर्मा ओलीले गर्नुभयो।
त्यो चाहिँ पार्टी अध्यक्षलाई नै गुमराहमा राखेर, सुन्नु न, पार्टी अध्यक्षलाई नै गुमराहमा राखेर केही साथीहरू त्यो जुन चर्चा उहाँको नाममा, उहाँको ब्यानरमा होइन, उहाँको संरक्षणमा जे जे कुरा बाहिर भनिरहनु भएको छ नि, उहाँ आफूले त त्यस्तो भन्नुभएको छैन, अरूले भन्दैछन् नि होइन, कसरी उक्साउनुहुन्छ?
त्यसको त त्यो त भन्न उक्साउने कुरो पनि हो नि। आफ्नो मान्छेलाई नबोल है तिमीहरू चुप लाग, त्यसरी बोल्ने होइन भन्न सकिन्न।
त्यस्तो होइन, त्यस्तो होइन। अहिले यस्तो त म
तपाईँले तपाईँको मातहतमा रहेका मान्छेलाई यसरी नबोल है, समाज भाँड्ने कुरो हुन्छ, पार्टी सिद्धाउने कुरो हुन्छ भन्दाखेरि बोल्छन्।
यस्तो त म होइन। मलाई के लाग्छ भने अब अहिलेको वर्तमान हाम्रो पार्टी अध्यक्षले नै, सुन्नु न, वर्तमान पार्टी अध्यक्षले नै त्यस्तो बोल्न लाउनु भयो भन्ने त म मान्दिनँ, ठान्दिनँ।
मेरो नेतृत्वमा रहेको मान्छे बोल्दैन, ल मैले नबोल भनेपछि सुइक्क बोल्दैन दोहोऱ्याएर।
किनभने मैले पनि अब अहिलेको अध्यक्षसँग नजिकबाट सङ्गत गरेकै मान्छेभित्र पर्छु।
उहाँले बोल्न लाउनु भएन, तर त्यस्तो बोलेको थाहा पाइसकेपछि तिमीहरू त्यसरी नबोल है, अराजक बन्ने होइन भन्दाखेरि त बोल्ने आँटै गर्दैनन्।
नमान्न पनि सक्छन् नि, अब नमान्न पनि सक्छन् त्यस्तो। त्यसले गर्दा अब यता धेरै नजाउँ।
कहाँ नमान,
म चाहिँ के भन्छु भने त्यो प्रवृत्ति एमालेको लागि सबैभन्दा घातक प्रवृत्ति हो र एमाले भित्रै बसेर पार्टी अध्यक्षको एकदम नजिक भएर अध्यक्षलाई पनि बदनाम गर्ने, पार्टीलाई पनि कमजोर बनाउने प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई यो महाधिवेशनले राम्रो ढङ्गले चिनेको छ र कार्यकर्ताले त्यसलाई परास्त गर्छ, त्यो प्रवृत्तिलाई परास्त गर्छ, परास्त गर्छन् त्यो प्रवृत्तिलाई भन्दैछु है म।
परास्त गर्छन्, पराजित हुन्छ। हस्, धन्यवाद।
ल, धन्यवाद।
धेरै धेरै।